बढ्दो महँगी, एलपी ग्यासको अभाव र दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धिप्रति राष्ट्रिय सभाका सदस्यहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। सोमबार बसेको राष्ट्रिय सभाको बैठकमा उनीहरूले बजारमा उपभोक्ताले महँगो मूल्य तिर्दा पनि आवश्यक वस्तु सहज रूपमा नपाइरहेको भन्दै तत्काल प्रभावकारी हस्तक्षेप गर्न सरकारसँग माग गरेका हुन्। खाद्यान्न सहित दैनिक उपभोग्य वस्तुको भाव अत्यधिक बढेको र बजारमा आवश्यक सामग्रीको अभाव देखिएको भन्दै उनीहरूले सरकारको ध्यानाकर्षण गराएका हुन्। भारतमा एलपी ग्यासको मूल्य पटक पटक घटे पनि नेपालमा नेपाल आयल निगमले घाटाको कारण देखाउँदै मूल्य नघटाएको उनीहरूको भनाइ छ।
सरकारलाई हेक्का होला, यो संविधान फेसबुकमा स्टार्टर लेखेर स्टनबाजी गरेर ख्याल ख्यालमा बनेको संविधान होइन। वर्गीय, जातीय, क्षेत्रीय, लिङ्गीय, भाषिक, धार्मिक, सांस्कृतिक विविधतायुक्त नेपाली समाजमा रहेका सबै जात जाति, भाषा भाषी, क्षेत्र, लिङ्ग र वर्ग समुदायको लामो त्याग र सङ्घर्षको आँधीबेरीबाट जन्मिएको यो संविधान हो। जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, आदिवासी जनजाति आन्दोलनको समष्टिगत प्रतिफल हो यो संविधान।
सुकुम्बासीको बस्ती उठाउन जान्छ। सिंहदरबार, सर्वोच्च अदालत र आफ्नो परमाधिपतिको शीतल निवास जल्दा मुख दर्शक बन्छ। सेना कसका लागि, के कामका लागि हो, जनताको प्रश्न छ।
सीमा सुरक्षा र सेनाको भूमिकामाथि प्रश्न। राष्ट्रिय सभाको सोमबारको बैठकमा विपक्षी दलका सांसदहरूले सीमा सुरक्षाको विषयमा पनि सरकारको आलोचना गरेका छन्। आइतबार मात्रै नवलपरासीको सुस्तामा आएर भारतीय सुरक्षा फौजले नेपाली बाँध भत्काएका थिए। सीमा क्षेत्रमा नेपाली नागरिकले भोग्नु परिरहेको शास्तिका बारेमा सांसदहरूले सदनको ध्यानाकर्षण गराउनुका साथै सांसदहरूले सेनाको भूमिकामाथि पनि प्रश्न उठाएका छन्। राष्ट्रिय सभाको बैठकमा सांसदहरूले 107 दिनदेखि सत्याग्रहमा बसेकी दिपा नेपालीदेखि सुदूरपश्चिमकी पूजा धानुको शङ्कास्पद मृत्युको विषयमा पनि प्रश्न उठाएका छन्। निर्वाचनका बेला दलित समुदायसँग माफी मागेका दलहरू सरकारमा पुगेपछि उनीहरूको पीडाप्रति उदासीन बनेको सांसदहरूको आरोप थियो। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।